झापाको भद्रपुर नगरपालिका–५ स्थित भद्रपुर भन्सार यतिबेला चिटिक्क बनेको छ। यसअघि फोहोरसँगै झाडी बनेको भद्रपुर भन्सार परिसर अहिले सौन्दर्यकरण गरिएसँगै चिटिक्क बनेको हो। भन्सार परिसरमा भद्रपुर वडा नम्बर 5 ले आकर्षक 7वटा फलैचा निर्माण गरिदिएको छ भने भन्सारको आन्तरिक स्रोतबाट आकर्षक मिनी गार्डन बनाइएको कार्यालयका प्रमुख भन्सार अधिकृत अर्जुन सिटौलाले जानकारी दिएका छन्। भुइँमा पेवर्स लगाएर रङरोगनका साथै विभिन्न प्रजातिका फूलहरू लगाएका छौं, उनले भनेका छन्। यसअघि पार्क भएको स्थानमा चोरी पैठारीमा प्रयोग भएका सवारी साधन र सामान राख्ने गरिएको थियो। वडासँग समन्वय गरेर भन्सारको आन्तरिक बजेटबाट करिब रु 6 लाखको बजेटमा भन्सार परिसरलाई सौन्दर्यकरण गरिएको उनले बताएका छन्। मेची पुल सञ्चालनमा आएपछि यो नाकाबाट चहल पहल बढेको छ, उनले भने। भारतीय र आन्तरिक पर्यटकका लागि केही समय भए पनि अल्मलिने र फोटो खिच्ने ठाउँ भएको छ। भन्सार परिसरमा रहेको सबैभन्दा पुरानो मौलो मन्दिरको जीर्णोद्धार पनि गरिएको उनको भनाइरहेको छ।
संरचना चाहिँ अगाडि अत्यन्तै फोहोर, अब तपाईँहरूले सबैले देखिरहेकै हो, फोहोर थियो। अब यसलाई चाहिँ यो के भने हाम्रो कार्यालयकै रासो उठाउने लगायत कार्यालयको सरसफाइ सौन्दर्यकरण पनि त्यही हाम्रै क्षेत्र अधिकारभित्र पर्ने र हामीले नै गर्नुपर्ने भएकोले यसलाई हामीले करिब 6 लाख रुपियाँको बजेटमा, जसमा हामीलाई चाहिँ यो आकर्षक के अरे बेन्च, कुर्सी, टेबल चाहिँ हामीलाई वडा कार्यालयले सौजन्य गरेको छ। बाँकी चाहिँ हामीले आफ्नै स्रोतबाट चाहिँ यो चाहिँ निर्माण गरेर बनाएको हो।
त्यसैगरी गाडी इन्ट्री र एक्जिटका लागि व्यवस्थित कोठा निर्माण गरिएको छ। चोरी पैठारीमा संलग्न भएका 4 पाङ्ग्रे, 3 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी 153 वटा सवारी 7 वर्षपछि लिलाम गरिएको भन्सार प्रमुख सिटौलाले बताएका छन्, जसबाट रु 57 लाख राजस्व समेत असुल उपर भएको छ। भद्रपुर गलगलिया सीमा नाका जोड्ने मेची नदीमा पक्की पुल सञ्चालनमा आए लगत्तै सरकारले 2075 भदौ 1 गते छोटीबाट स्तरोन्नति गर्दै भद्रपुर भन्सार कार्यालयलाई मूल भन्सार बनाएको थियो। भन्सार विभागले भद्रपुर भन्सारको स्तरोन्नति गरेसँगै नयाँ भौतिक संरचना निर्माणका लागि बाटोको उत्तरपट्टि 104 वटा कित्ताको 9 बिघा जग्गा अधिग्रहण गरिएको छ। जमिन र घर टहराहरूको छुट्टा छुट्टै मूल्याङ्कन रु 60 करोड 13 लाख 82 हजार 403 गरिएकोमा हाल रु 3 करोड रुपैयाँ मात्र वितरण गर्न बाँकी रहेको कार्यालयले जनाएको छ। ऐलानी सहित करिब 10 बिघा जग्गा भन्सारले अधिग्रहण गरेको छ।